सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, सम्झिने मुटु फेर्न पाए हुन्थ्यो। रातमा मिठा सपनाहरू आँखाभरि आउँथ्यो झस्केर। म एउटा प्लेटफर्ममा नभएको कारणले गर्दाखेरि त्यो क्यापेबिलिटीलाई मैले अब आफ्नो एउटा मिन्स I have capability भनेर भन्ने कुरा त हुँदैन, तर platform is the best place which made me a contestant, a talent, and emerge me out.
Yes.
I believe in that. उहाँले सबैभन्दा पहिला बस गर्नुभएको, म त्यो कुरा चाहिँ जिन्दगीमा कहिले पनि बिर्सिनै सक्दिनँ। Raju Lama sir, Mongolian heart, he is the lead vocalist.
हजुर। Yes.
I am so happy to mention him here है। उहाँले मलाई बस गर्नुभयो, एकदमै महत्त्वपूर्ण थियो। जसको कारणले मैले बस गर्ने बित्तिकै जब उहाँहरू फर्किनु भयो, टर्न हुनुभयो, दुईजना बस हुनु भएन, दुईजनाले बस गरिदिनु भयो। त्यसपछि वाउ भनेर मैले एउटा रियाक्सन दिएको थिएँ होइन। आफूलाई क्यालकुलेट गर्ने मौका पाउने बेलामा त्योभन्दा जस्ट अगाडि चाहिँ म अलिकति इमोसनल्ली थोरै डाउन हुन्थेँ। अनि त्यसलाई मैले फेरि आफ्नो दिमागले अनि मेरो दिलले मेरो परिवारलाई सम्झिएर साह्रै खुसी हुँदै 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 म आफूले आफूलाई कन्ट्रोल गरी गरी म अगाडि बढ्थेँ। आफ्टर टिन ओन्ली मिन्स म 19 क्रस भएको थिएँ त्यतिखेर। टिचर पनि खोज्नु छ, रमाउनु पनि छ, गीत पनि गाउनु छ, नयाँ कुरा सिक्नु पनि छ, कति धेरै कुराहरू कि हो। अनि देश छोडेर भारत गएको छ फेरि। 'Cause I'm TNT, I'm dynamite, TNT, I'm a power lord, TNT, watch me explode. Classical म्युजिकको एउटा प्लेटफर्म नदेखेको अवस्थामा त्यो भ्याकेन्ट स्पेसमा चाहिँ मैले पेसकार स्टुडियो भनेर एउटा क्लासिकल म्युजिकको ब्रोडकास्टिङ हाउस। तिमी नै मेरो सपनामा, मेरो विपनामा, मेरो कल्पनामा, कसरी सम्हालौँ आफैलाई, कसरी मनाऊ तिमीलाई, दुखी रहने मन फेर्न पाए हुन्थ्यो हो।
श्रवणजी, यहाँलाई स्वागत छ लेटेस्ट नेपालमा।
नमस्कार।
दर्शकबिन, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, आज हामीसँग कुराकानी गर्नका लागि the voice of नेपालका निकै नै उत्कृष्ट प्रतियोगी श्रवण कुमार अधिकारी हुनुहुन्छ। उहाँ सङ्गीत क्षेत्रमा 15 वर्ष बिताइसक्नु भएको छ। पछिल्लो समय द भोइसबाट उहाँको चर्चा निकै नै चुलिएको छ। यसो बाटो हिँड्दा पनि श्रवण कुमार भनेर चिन्न थाल्नु भएको छ। कस्तो फिल भइरहेको छ बताइदिनु न।
वाह, साह्रै राम्रोसँग मेन्सन गर्नुभयो है भइरहेको कुरा। एकदमै अप्रत्याशित रूपमा एउटा रियाक्सनहरू चाहिँ बाहिर बाटोदेखि लिएर अडियन्सदेखि लिएर सबैजनाले गरिराख्नु भएको छ। मलाई एकदम खुसी लागिरहेको छ।
त्यो तपाईँको क्यापेसिटी त रहेछ, तर तपाईँले सही प्लेटफर्म नपाएर रहेछ भन्ने फिल हुन्छ कि हुँदैन?
एक्ज्याक्टली म एउटा प्लेटफर्ममा नभएको कारणले गर्दाखेरि त्यो क्यापेबिलिटीलाई मैले अब आफ्नो एउटा मिन्स I have capability भनेर भन्ने कुरा त हुँदैन, तर platform is the best place which made me a contestant, a talent, and emerge me out.
Yes, yes.
I believe in that.
अब यति धेरै कुरा भनिसकेपछि तपाईँ the voice of नेपालमा गएर हङ्गामा मचाएको गीतलाई हामी अलिकति नसुनी त रहनै सक्दैनौँ, सुनाइदिनु न।
Sure. सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, दुखी रहने मन फेर्न पाए हुन्थ्यो। हो। Thank you.
Wow, wow, so nice, thank you very much. त्यत्तिकै दर्शकहरूले यहाँलाई नोटिस गर्नुभएको होइन, दर्शक मात्रैले होइन, तपाईँको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ एकदमै तपाईँ पनि एकदमै खुसी भइरहनु भएको थियो अफ the रेकर्डमा पनि।
Okay.
Deep श्रेष्ठज्यूले पहिलोचोटि तपाईँलाई बज गर्नुभएको थियो, तपाईँ निकै खुसी पनि हुनुहुन्छ पछिल्लो समय the voice of नेपालबाट। अब यात्रा तपाईँको कसरी अघि बढ्छ?
अब मेरो यात्रा अगाडि बढ्नको लागि means direction it was very proper होइन, त्यही भएर मैले डेस्टिनेसनमा अगाडि बढ्नको लागि एउटा रिमार्केबल थिङ भनेको चाहिँ दीप श्रेष्ठ, अग्रजहरूको पनि अग्रज, he is the living legend होइन।
Yes.
I want to repeat it होइन। 50 वर्षदेखि सङ्गीत गरिराख्नु भएको छ। सङ्गीत आफ्नो लागि गाउँदा गाउँदै त्यो धेरै मान्छेहरूको कानमा गुन्जियो, धेरै ठाउँमा पर्फर्म गर्नुभयो। उहाँले सबैभन्दा पहिला बस गर्नुभएको, म त्यो कुरा चाहिँ जिन्दगीमा कहिले पनि बिर्सिनै सक्दिनँ। हजुरले यो गीतमा चाहिँ हजुर टर्न हुनुहुन्छ भनेर त मैले त सोचेको पनि थिइनँ कि सर। वाइल्ड के अति खुसी के हो, वाइल्ड खुसी।
त्यस्तो कुरा तपाईँलाई खास।
हजुर, त्यसपछि सरी मैले हजुरलाई काटेँ, it's okay.
हजुर हजुर, ओके, ठिक छ ठिक छ ठिक छ, अघि बढ्नुहोस् न।
त्यसपछि मलाई बस गरिदिनु भयो। 25 वर्षदेखि म्युजिकमा निरन्तर लागिराख्नु भएको, राज गरिराख्नु भएको Raju Lama sir, Mongolian heart, he is the lead vocalist.
राज गरिरहनु भएका भन्दा फरकै पर्दैन। हजुर। Yes.
I am so happy to mention him here है। उहाँले मलाई बस गर्नुभयो।
Wow. And then?
त्यसपछि Pramod sir and Aastha, Aastha ma'am, they were also surprised and they were very happy with the voice. This thing I am mentioning like this के उहाँहरू जब ब्याक क्यामराबाट मैले अगाडि देख्नु पाएँ टेलिभिजनमा, they were like being jolly, they were very happy होइन। उहाँहरूको त्यसपछिको रियाक्सन जुन छ, उहाँहरूले गर्नुभएको रियाक्सनहरू, त्यसमा पनि म जान्छु, स्योर जान्छु, but I want to listen from you, what is your query है, हजुर के सोध्न चाहनुहुन्छ, म त्यो कुराहरू सुनेर म भन्न चाहन्छु, किनभने there are so many things.
त्यो बेला चाहिँ त्यो बेलामा तपाईँ साँच्चै नै खुसी हुनुभयो, त्यो खुसी अहिलेसम्म पनि छल्किरहेको छ श्रवणजी। दुईजनाले बज गर्नुभयो नि त तपाईँलाई पहिला, निकै त्यो मोमेन्ट तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण थियो होला।
Exactly. हजुर हजुर, एकदमै महत्त्वपूर्ण थियो, जसको कारणले मैले बस गर्ने बित्तिकै जब उहाँहरू फर्किनु भयो, टर्न हुनुभयो, दुईजना बस हुनु भएन, दुईजनाले बस गरिदिनु भयो।
त्यसपछि वाउ भनेर मैले एउटा रियाक्सन दिएको थिएँ होइन। It was pretty wow.
Excited भएर हो त्यो। ओके, र अब यस्तो कुराकानी गरिरहँदाखेरि तपाईँ यति मिठो गीत पनि गाउनुहुन्छ, सङ्गीतकै लागि भनेर देश मात्रै होइन विदेशमा पनि सिकेर आउनु भएको छ होइन?
हजुर,
तपाईँको स्वास्थ्य अवस्थाले तपाईँलाई बेला बेला धोका दिन्छ, भएको के हो अलिकति भनिदिनु न। तैपनि सङ्गीतलाई डग नमगाइकन पक्रिरहनु भएको छ,
त्यसको लागि मैले रिभिल गर्नु पर्दाखेरि म म्युजिकमा अगाडि बढिराख्ने बेलामा, सङ्गीतमा निरन्तर अगाडि बढ्ने बेलामा हुनसक्छ त्यहाँ अवरोधहरू आयो होइन, अवरोधहरूले केही अर्को परिस्थिति जन्माउन सक्थ्यो, तर जुन एउटा जुनुन थियो मसँग सङ्गीतको लागि त्यसलाई मैले बोकेर हिँडेको भएर आउने कुराहरू सबै कुराहरू side by side, side by side, one and only गर्दै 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 मैले सबै कुरालाई क्रस गरेँ। अनि हजुरले सोध्नुभयो मलाई,
हजुरलाई भएको चाहिँ के हो त्यो पनि हामी जान्न चाहन्छौँ, भन्न मिल्छ?
मिन्स म एकदमै एउटा म्युजिकको लागि एकदमै सोच्ने अनि त्यसपछि एउटा आफ्नो वे चाहिँ राइट वे पक्ड्न चाहने भएको भएर I used to be emotionally down some time होइन, and that was the fear factor जसले गर्दाखेरि एउटा हुन्छ नि इमोसनल्ली कहिलेकाहीँ डाउन हुँदाखेरि त्यतिखेर मलाई अलिकति अप्ठ्यारो लाग्थ्यो। म ठाउँमा त छु कि छैन, मैले म्युजिक गरिरहेको छु, म राम्रो ठाउँमा म गइरहेको छु कि छैन भनेर मैले क्यालकुलेट गर्ने एउटा मौका पाउँथेँ। मिन्स त्यो आफूलाई क्यालकुलेट गर्ने मौका पाउने बेलामा त्योभन्दा जस्ट अगाडि चाहिँ म अलिकति इमोसनल्ली थोरै डाउन हुन्थेँ। अनि त्यसलाई मैले फेरि आफ्नो दिमागले अनि मेरो दिलले मेरो परिवारलाई सम्झिएर साह्रै खुसी हुँदै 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 म आफूले आफूलाई कन्ट्रोल गरी गरी म अगाडि बढ्थेँ। त्यसलाई समस्या पनि भन्न मिल्छ, but everywhere I see the obstacles as the best opportunity to move ahead है। Obstacles are always opportunities for me. Somewhere मेरो हेल्थले पनि मलाई अब्सट्याकल दियो होला, तर they were all the opportunities to be.
पक्कै पनि।
Yeah,
अहिले चाहिँ कस्तो छ तपाईँको स्वास्थ्य अवस्था?
it's very good.
अहिले ठिक हुनुहुन्छ?
Yeah, it's very good. मलाई बिचमा केही समय डिस्टर्ब गर्यो, but it's very good, it's wonderful.
यही रोग यही यस्तो भन्ने पनि भन्न मिल्छ कि तपाईँलाई? इमोसनली डाउन हुन्छ समटाइम्स भन्नुभयो होइन?
Means म किताबहरू पढ्ने गर्थेँ हो, एकदम दिग्गज मान्छेहरूले लेख्नुभएको किताबहरू पढ्ने गर्थेँ। त्यो किताबहरू पढ्दाखेरि मैले त्यसको कन्क्लुजन कम्प्लिटली निकाल्न नसक्दाखेरि म स्ट्रेस्ड हुन खोज्थेँ। That's it. जसले गर्दा मलाई मेडिटेसनहरू गर्न सिकायो। त्यतिखेर चाहिँ एउटा अवरोध जस्तो हुन्थ्यो, त्यो अवरोधलाई चाहिँ मैले स्वास्थ्य स्थिति भएर भनेको मात्र हो होइन।
हामीले यसरी बुझौँ होइन त?
That's it, yeah, that's it.
अब तपाईँ पोखरामा जन्मिनु भएको मान्छे सङ्गीत क्षेत्रमा लाग्न चाहिँ के कुराले यहाँलाई इन्सपायर गरेको थियो?
यसलाई अलिकति सम्झिनुपर्छ ल हजुरलाई। म थोरै दोहोऱ्याउन चाहन्छु।
ओके,
म स्कुलमा 10 वर्ष 11 वर्षको उमेरदेखि नै म्युजिक सुन्दाखेरि, सङ्गीत गीत सङ्गीतमा रहँदाखेरि त्यो अडियो टेपमा कसेटमा बाबाले गीत ल्याउनुहुन्थ्यो। त्यतिखेर जीवन शर्माले गाउनुभएको गीतहरू, जीवन शर्माज्यूले गाउनुभएको रक्तिम परिवारको गीतहरू, त्यसपछि रामकृष्ण ढकालज्यूले गाउनुभएको गीतहरू, नारायण गोपालज्यूले गाउनुभएको, स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको गीतहरू, साथै गोपाल योन्जनले गाउनुभएको गीतहरू। अनि टेलिभिजनमा, television it was not introduced at that time, radio मात्र थियो। बिस्तारै जब टेलिभिजन इन्ट्रोड्युस भयो त्यसपछि नेपाली पप सङहरू बिस्तारै निस्किन थाल्यो। त्यतिखेर म अलवेज हुन्छ नि एउटा कुरा जहिले पनि सम्झिन्छु कि म स्कुल जानुभन्दा जस्ट अगाडि टप अफ the pops भन्ने एउटा प्रोग्राम आउँथ्यो।
त्यो प्रोग्राम सिद्ध्याएर मलाई स्कुल जानु जस्तो खुसियाली केही पनि हुन्थेन। म कहिलेकाहीँ 5 मिनट ढिलो पनि हुन्थेँ स्कुल पुग्दाखेरि होइन।
कार्यक्रम हेर्नै पर्ने।
अनि जुन कुरा रेगुलरली मैले सुन्दै गएँ नि, त्यो नै मेरो एउटा मोटिभेसन बन्यो। अनि त्यसपछि that became the way of life. I started to carry a guitar, I started to sing as well. साथीहरूसँग भेट्दाखेरि गाउने, गीतलाई रमाइलो पाराले गाउँदै गाउँदै जाने, कहाँनिर कस्तो मुड लिनुपर्छ, गीतको वास्तविकता के रहेछ, त्यो गीतमा चाहिँ भएको सृजनाको शब्दको जुन त्यो मार्मिकता के रहेछ भनेर मैले बुझ्न थालेँ। अनि त्यसपछि मलाई गीतमा धेरै रुचि हुन थाल्यो। भनेको सङ्गीतमा इन्टायरली भएको एस्थेटिक सेन्सहरूदेखि लिएर सबै कुराहरू नोटिस हुन थाल्यो। भाव प्रधान, शब्द प्रधान।
त्यस्तो हुन थाल्यो होइन।
हजुर,
यस्तो कुराकानी गरिरहँदा तपाईँको आवाजमा तपाईँलाई मनपर्ने अर्को एउटा गीत सुन्न मन लाग्यो हामीलाई चाहिँ, सुनिहालौँ न।
हुन्छ, डेफिनेटली। ओके, त्यो टाइममा मैले ओम विक्रम विष्टज्यूले गाउनुभएको एउटा गीत साह्रै सम्झना आउँछ, मैले गाउँथेँ त्यतिखेर। म हजुरलाई त्यही गीत सुनाउन चाहन्छु ल। म ममतामा अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन, कहाँ जाने कसलाई सोध्ने, कसलाई खोज्ने, कहाँ जाने कसलाई सोध्ने, कसलाई खोज्ने, म ममतामा अल्झिरहेको एउटा जीवन।
Wow, very nice, thank you very much.
Thank you.
15 वर्ष सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ, यो 15 वर्ष सम्झिँदा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ, सेयर गरिदिनु न।
ओके, म अहिले स्कुलबाट अलिकति अगाडि बढ्न चाहन्छु ल, किनभने स्कुलबाट अगाडि बढेपछि बल्ल त्यो 15 वर्षको टाइम चाहिँ निस्किन्छ कि, because I am not so much younger also है।
ओके।
एकाडेमिकल्ली हेर्नु पर्दाखेरि मैले ललित कला क्याम्पसमा, नेपालको एउटा सङ्गीतको कलेज, धेरै नै पुरानो कलेज, ललित कला क्याम्पसमा जोइन गरेको थिएँ आफ्टर एसएलसी। त्यतिखेर शास्त्रीय सङ्गीत सिक्नको लागि भनेर भर्ना भएको थिएँ। केही समयपछि मैले त्यहाँबाट अर्को ठाउँमा फेरि मैले जम्प गरेँ, कन्टेम्पोरेरी नेपाली गीतहरू प्लस मलाई यतिले पुग्दैन, मलाई इन्डिया जानु मन लाग्यो भन्ने एउटा मनमा एउटा कौतूहलता भयो, जसको कारणले गर्दा म इन्डिया गएँ। इन्डिया गएर विभिन्न ठाउँमा पढ्न कोसिस गरेँ, but I was just SLC passed, not more than that है। जसको कारणले गर्दाखेरि मेरो सर्टिफिकेटले पनि भ्याएन। अनि त्यसपछि मैले म्युजिक पढ्नको लागि त्यहाँनिर युनिभर्सिटीहरूमा मैले पढ्नु पाइनँ हो। युनिभर्सिटीहरूमा पढ्न नपाएपछि ग्रेजुअल्ली मैले पर्सनल्ली ट्रेनिङ गर्नको लागि भनेर टिचरहरू खोज्दै हिँडेँ। टिचरहरू गुरुहरू खोज्दै हिँड्ने क्रममा म कहिले बेङ्गलोर पुग्थेँ, कहिले पुना पुग्थेँ। मलाई त्यो घुमाइ पनि हुन्थ्यो। Exactly, I was enjoying the life also. अनि त्यसपछि it was just crossed after teen only, means म 19 क्रस भएको थिएँ त्यतिखेर। टिचर पनि खोज्नु छ, रमाउनु पनि छ, गीत पनि गाउनु छ, नयाँ कुरा सिक्नु पनि छ, कति धेरै कुराहरू कि हो। अनि देश छोडेर भारत गएको छ फेरि। सबैभन्दा पहिला स्कुल लाइफमा म विनोद बानियाज्यू पोखरामा हुनुहुन्छ उहाँ, उहाँले मलाई सारे गम भनेर सिकाउनु भयो, जस्ट चिनाउनु भयो। त्यसपछि एउटा कम्पिटिसनमा लिएर जानुभयो। त्यो कम्पिटिसनमा मैले गएर गाउँदाखेरि I was with the band है, म एउटा ब्यान्डमा त्यहाँ मैले पर्फर्म गरेँ। त्यसपछि आफ्टर एसएलसी मैले एउटा रक ब्यान्ड पनि जोइन गरेँ। क्लासिकल म्युजिक पढ्दा पढ्दै म क्लासिकल म्युजिक छोडेको बेलामा मैले रक ब्यान्ड पनि जोइन गरेँ, metal band, heavy metal band पनि जोइन गरेँ। त्यो ब्यान्डको नाम शस्त्र ब्यान्ड हो। हामीले विभिन्न प्रकारको गीतहरू कभर गर्थ्यौँ होइन। We use to cover the songs like English सङ्ग्सहरू धेरै कभर गरिन्थ्यो, सँगै नेपाली गीतहरू, जुन गीतहरू मैले स्कुल लाइफमा गुनगुनाउँथेँ त्यो गीतहरू, नेपालमा आएको कन्टेम्पोरेरी पप गीतहरू, नारायण गोपालज्यूको, भक्तराजज्यूको गीतहरू आफ्नै स्टाइलमा पनि गाइयो कति ठाउँमा। त्यसपछि रेस्टुरेन्ट्सहरूमा गएर गाएँ मैले, like there were pubs in lake side. म पोखरामा जन्मेको भएर मैले त्यहाँ त्यतिखेर पहिल्यैदेखि एउटा इन्भाइरोमेन्ट चाहिँ कस्तो थियो भन्दा platform, we use to perform in the pubs. हाम्रो ब्यान्डले त्यहाँ पब्समा पर्फर्म गर्थ्यो। लाइक कहिले पनि बिर्सिन नसक्ने एम्स्टरड्याम क्लब, एम्स्टरड्याममा सबैभन्दा पहिला गएको मैले।
हजुर।
त्यसपछि metal concert with the Shastra band. अनि फेरि मेन्सन गर्नुपर्दा आफ्टर that है, when I left education means academically जब मैले एजुकेसन छोडेँ म्युजिकको लागि यताउता जाँदाखेरि त त्यो हुन्छ नि इयर लस भनेको कम्प्लिटली भयो कि, कम्प्लिटली इयर लस भयो। अन्त रिग्रेट पनि हुन्थ्यो कि मैले एटलिस्ट +2सम्म सिद्ध्याएको भए त म एउटा युनिभर्सिटी जानु पाउँथेँ नि भन्ने हुन्थ्यो, तर म पाएन। म मुम्बई पनि गएँ म्युजिक सिक्नको लागि।
सङ्गीतको लागि तपाईँले पक्कै पनि धेरै गर्नुभएको छ, धेरै स्कुलहरू धाउनुभयो, धेरै टिचर्स खोज्नुभयो, 15 वर्ष त्यसै बितेको छैन सङ्गीतमा। पछिल्लो समय लाइभ म्युजिक पनि एकदमै चल्दो छ काठमाडौँमा। तपाईँले लाइभ म्युजिक पनि गाउनुभयो, त्यहाँ चाहिँ कस्तो खाले गीत विशेष गाउनुहुन्थ्यो, अलिकति सुनाइदिनु न हामीलाई।
ओके स्योर। त्यहाँ मैले नेपाली कन्टेम्पोरेरी गीतहरू, पप गीतहरू, त्यसपछि स्लो रकहरू, त्यसपछि इङ्ग्लिस नम्बरहरू, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको melodious rock and like heavy metals also. Okay, म एउटा गीत हजुरलाई सुनाउँछु है त, मैले जुन गाइरहेको हुन्थेँ प्रायः।
गाइदिनु।
यो एसिडिसीको गीत हो। It's like different है, different from this type, but I want to sing.
okay.
See me right out of the sunset on your color TV screen. See me right out of the sunset on your color TV screen. Out for all that I can get, if you know what I mean. Women to the left of me and women to the right. And got no gun and got no knives. Don't you start no fight, 'cause I'm TNT, I'm dynamite. TNT, I'm a power lord. TNT, watch me explode. I'm daddy, mean, I'm mighty and clean. I'm a wanted man, public enemy number one. Understand? So lock up your daughter, lock up your wives, lock up your back door and run for your lives. The man is back in town. So don't you mess me around, 'cause I'm TNT, I'm dynamite. TNT, I'm a power lord. TNT, watch me explode. That's it.
अब चाहिँ तपाईँको कस्तो खाले गीत रेकर्ड हुन्छ?
अब ओके, अब मैले जुन कुरा पहिला सिकेको थिएँ, क्लासिकल म्युजिक पनि गरेको थिएँ, गएको 6 वर्ष 7 वर्षदेखि निरन्तर मैले मेरो गुरु श्री केसीज्यू उहाँलाई बनारसमा पनि भेटेको थिएँ। बनारस जाँदाखेरि तर उहाँ चाहिँ स्टुडेन्ट मात्र हुनुहुन्थ्यो त्यतिखेर, पढाउने एउटा वातावरण सिर्जना गर्न सकिएन, जबकि उहाँ अलरेडी मजाले सेयर गर्न सक्ने, पढाउन सक्ने हुनुहुन्थ्यो, तर पनि त्यो एउटा वातावरण चाहिँ क्रिएट गर्न सकिनँ। अनि उहाँलाई मैले लक्किली काठमाडौँ आएपछि काठमाडौँमा भेटेँ। काठमाडौँमा भेटेपछि उहाँले शास्त्रीय सङ्गीत पढाउनु सुरु गर्नुभयो। साह्रै बिर्सिन नसक्ने नाम धनबहादुर गोपाली, गुरु धनबहादुर गोपाली, उहाँकै चेला श्री केसीज्यू, गुरु श्री केसीज्यू। त्यसपछि मैले श्री केसीज्यू उहाँसँग चाहिँ शास्त्रीय सङ्गीत गरेँ। शास्त्रीय सङ्गीत गरेपछि मैले क्लासिकल म्युजिकलाई नेपालमा क्लासिकल म्युजिकको एउटा प्लेटफर्म नदेखेको अवस्थामा त्यो भ्याकेन्ट स्पेसमा चाहिँ मैले पेसकार स्टुडियो भनेर एउटा क्लासिकल म्युजिकको ब्रोडकास्टिङ हाउस, क्लासिकल म्युजिक प्रोडक्सनको लागि ब्रोडकास्टिङ हाउस मैले स्थापना गरेँ। म त्यो पेसकार स्टुडियोको एक्जिक्युटिभ प्रड्युसर हो।
हजुर।
सँगै मेरो दाई, he is founder member, अनि we are recording the classical sessions of very versatile artists and very legendary artists of Nepal like Navraj Gurung, Shri केसीज्यू, Guru Shri केसीज्यू, Navraj गुरुङज्यू, उहाँ पनि मेरो गुरु सर हुनुहुन्छ, गुरु नै हुनुहुन्छ।
हजुर।
त्यसपछि मिलेश तण्डुकारज्यू, गुरु मिलेश तण्डुकारज्यू, गुरु मिलन तण्डुकारज्यू, त्यसपछि गुरु रबिनलाल श्रेष्ठज्यू।
यसरी चाहिँ अघि बढ्दै हुनुहुन्छ होइन।
हजुर,
अब हामी तपाईँको आवाजमा तपाईँलाई मनपर्ने अर्को एउटा गीत सुन्छौँ, सुनाइदिनुहोस्।
ओके, शास्त्रीय सङ्गीतको कुरा भयो, जसको कारणले गर्दाखेरि म हजुरलाई एउटा बन्दिस शास्त्रीय सङ्गीतको रचना,
ओके भयो, ओके स्योर,
शास्त्रीय सङ्गीतको एउटा रचना म हजुरलाई सुनाउन चाहन्छु।
हुन्छ।
मेरो गुरु श्री केसीज्यूले बनाउनु भएको यो राग हंसध्वनिमा छ। कसरी मनाऊ तिमीलाई, कसरी मनाऊ तिमीलाई, पहिलो माया, पहिलो माया, के भनी बोलाऊ तिमीलाई, कसरी मनाऊ तिमीलाई, कसरी मनाऊ तिमीलाई, तिमी नै मेरो सपनामा, तिमी नै मेरो सपनामा, मेरो विपनामा, मेरो कल्पनामा, कसरी सम्हालौँ आफैलाई, कसरी मनाऊ तिमीलाई। Thank you.
So nice, thank you very much, thank you. यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद। हामी पछि पनि फेरि तपाईँसँग कुराकानी गर्नेछौँ।
हस्, thank you very much, it's my pleasure.